अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकाल सुरु भएदेखि पहिलो 7 महिनामै करिब 3,50,000 कागजातविहीन आप्रवासीलाई देश निकाला गरिएको छ। अमेरिकी डिपार्टमेन्ट अफ होमल्यान्ड सिक्युरिटीका एक वरिष्ठ अधिकारीका अनुसार यस अवधिमा मात्र इमिग्रेसन एन्ड कस्टम्स इन्फोर्समेन्ट आइसले करिब 2 लाख व्यक्तिहरूलाई निर्वासन गरेको छ, जसले विगत दशककै उच्च दरमा देश निकाला भएको देखाएको छ। ट्रम्प सत्तामा आउनु अघिदेखि नै 2024 अक्टोबर डिसेम्बरमा आइसले 71,400 भन्दा बढी निर्वासन गरिसकेको थियो। ती तथ्याङ्क समेत समावेश गर्दा चालु आर्थिक वर्ष 2025 सेप्टेम्बर 30मा समाप्त हुनेमा निर्वासन सङ्ख्या 3 लाख पार गर्ने सम्भावना प्रबल छ। यति ठूलो सङ्ख्यामा निर्वासन सन् 2014 पछि पहिलो पटक भएको हो, जब राष्ट्रपति बाराक ओबामाको कार्यकालमा करिब 3,16,000 व्यक्तिलाई हटाइएको थियो। ट्रम्प प्रशासनले आफ्नो बृहत निर्वासन अभियानलाई सफल बनाउन आइस, सीबीपी र अमेरिकी कोस्ट गार्ड लगायतका सङ्घीय निकायलाई देशव्यापी रूपमा सक्रिय बनाएको छ। विशेष गरी लस एन्जलस र वासिङटन डिसीमा यस अभियानको प्रष्ट प्रभाव देखिएको छ। आइसका एक वरिष्ठ अधिकारीले भने, सक्रिय न्यायाधीशहरूको ऐतिहासिक अवरोध बीच पनि आइस, सीबीपी र कोस्ट गार्डले राष्ट्रपति ट्रम्पको बाचा पूरा गर्न ऐतिहासिक प्रगति गरेका छन्। कागजातविहीन आप्रवासीहरूले हाम्रो सन्देश सुनेका छन्, अहिले नै देश छोड वा कानुनी परिणाम भोग। तर व्हाइट हाउसभित्र भने अझै असन्तुष्टि छ। आन्तरिक गिरफ्तारी सङ्ख्या प्रशासनको लक्ष्यभन्दा कम रहेको छ। यो सङ्ख्या बाइडेन प्रशासनको तुलनामा करिब दोब्बर भए पनि ट्रम्पले चुनावी अभियानमा गरेको प्रतिवर्ष 10 लाख निर्वासन गर्ने बाचा अझै टाढै देखिएको छ। आगामी वर्षहरूमा भने निर्वासन अभियान झन तीव्र हुने सम्भावना छ। ट्रम्पले यसै गर्मीयाममा आप्रवासी नियन्त्रण सम्बन्धी एजेन्डा विधेयकमा हस्ताक्षर गरेपछि आइस अमेरिकी सङ्घीय निकायहरूमध्ये सबैभन्दा बढी बजेट पाउने सुरक्षा निकाय बन्नेछ। यो बजेटले आइसलाई अझ शक्तिशाली बनाउँदै आप्रवासी पक्राउ, हिरासत र निर्वासन प्रक्रियामा तीव्रता ल्याउने बताइएको छ। डिपार्टमेन्ट अफ होमल्यान्ड सिक्युरिटीले स्वेच्छाले देश छोड्न लाखौं डलरको विज्ञापन अभियान सञ्चालन गरेको छ। साथै वित्तीय प्रोत्साहन पनि दिइएको छ। यसै सन्दर्भमा अमेरिकी डिपार्टमेन्ट अफ होमल्यान्ड सिक्युरिटीकी सेक्रेटरी क्रिस्टी नोएमले हालैको क्याबिनेट बैठकमा यी तथ्याङ्क प्रस्तुत गर्दै राष्ट्रपतिको कडा सन्देशलाई श्रेय दिएकी छन्।